नमस्कार साथीहरू, म जीवन लिम्बू, फेरि पनि तपाईँको च्यानलमा स्वागत छ। अहिले म चाहिँ भेटार थाउजन्ड बुद्धतिर यसो घुमघामको लागि हिँडेको, जसमा अहिले धरानमा तुवा लागेको छ। तुवा लाग्दा पनि यतिको सामान देखिन्छ। अब तपाईँलाई म जति माथि जान्छु उति देखाउँदै देखाउँदै जान्छु म। यो तपाईँले देख्नुभएको एरिया यो चाहिँ हाम्रो माथि आँपगाछी छेउ पर्छ होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ तपाईँ देख्नुहुन्छ यहाँ काठमाडौँको एयरपोर्ट जस्तै तार घेरा लगाइएको छ। अनि यहाँ तेर्सो छ। ओ पर तपाईँ देख्नुहुन्छ त्यो हाम्रो धरान नगरपालिका बिट हो। र यहाँ चाहिँ के छ भन्दाखेरि कुनै समयमा गाडी रोकेर यहाँ पिसाबहरू दिशाहरू गरिन्थ्यो होइन। त्यो पर त्यो बोटमा, तितिरीको बोटमा देख्नुभयो, त्यहाँ गाडी रोकेर पिसाब दिशा गरिन्थ्यो। अनि यहाँ चाहिँ हाम्रो धरानको खाने पानीको मुहान परेको हुनाले अहिले चाहिँ यहाँ धरान उपनगरपालिकाले यहाँ यसरी तार घेरा लगाएर छेकिएको छ र त्यहाँदेखि उता भित्र छिर्नु पाउँदैन। र यहाँ अहिले चाहिँ हाम्रो यो राम्रोको लागि अथवा यता अब राम्रो पनि भयो होइन। अनि अर्कोपल्ट यो दिशा पिसाब मुक्त एरिया भएको छ। कसैले पनि यहाँ नगर्नु होला, किनभने पर क्यामेरा राखेको छ, तपाईँले भेट्यो भने फेरि तोर्पे हान्छ है, त्यो त जान्नुपर्छ है जम्मैले। धरानबाट उकालो हुँदै हुँदै म माथि निकै माथिसम्म आएको छु, आइपुगेको छु। यहाँ हाम्रो ठुलो भोल्टेज पावर छ र यहाँ हाम्रो यो धरानको कतिपय खाने पानीहरू चाहिँ यो कुनाबाट ल्याइएको छ यसरी। यो माथि पनि डाँडाबाट यसो ओह्रालो झरेको छ होइन। अनि त्यो माथि तपाईँले देख्न सक्नु, यो एरियामा देख्नुभएको तपाईँले हाम्रो मन्दिर एरिया हो, यो माथि हो, यो मन्दिर एरिया हो यो होइन। यहाँबाट टक्कै देखिन्छ तपाईँहरूलाई। म अब भरे त्यहाँसम्म पुऱ्याउन सक्दिनँ थाहा छैन, तर चाहिँ देखाउने कोसिस गर्छु म। तर अहिले चाहिँ म यहाँ तलसम्म आएको छु, टक्क भेटार तल्लोपट्टिसम्म। यहाँ तलबाट गाडीहरू आउँदैछ मरिन्जेल। अब फेरि यहाँबाट उकालो लाग्छ म। र यहाँबाट हामी अहिले बजार देख्न सक्छौँ। अघि त्यो बाटो हुँदै म आएको थिएँ, तपाईँले देख्नु यो टक्क टक्क माथि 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 यो माथि जाने गाउँ पनि छ होइन, नजाने बाटो होइन। म तपाईँलाई समटाइममा देखाउँछु, तर अहिले चाहिँ म चाहिँ माथि जानु परेको हुनाले, थाउजन्ड बुद्ध जानु परेको हुनाले धरान बजार तुवालोले गर्दा चाहिँ राम्रो देखिँदैन। त्यही भएर जस्ट यहाँको चाहिँ रमाइलो दृश्यहरू चाहिँ गाउँघर चाहिँ रमाइलो मजाले देखिन सकिन्छ है। यसरी हामी तल धरानबाट उता आउँदै गर्दा सट्टै यो बाटै बाटो बाटै बाटो बाटै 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 गएपछि ऊ माथि यो डाँडा देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ यो डाँडा देखिन्छ। यो हाम्रो भेटार टावर हो र यता यो चाहिँ भेटार सहर हो। यहाँ चाहिँ अब ठाडै भिर भएको हुनाले एक दुईवटा घर देखिन्छ होइन यसो। अनि हाम्रो चाहिँ टक्कै त्यता आउँदाखेरि चाहिँ होइन, फेरि त यसो मैले जुम कम्ती गरेँ, यही बाटो आउँदाखेरि यो तपाईँले देख्नुहुन्छ सूर्योदय बुद्ध विहार टुरिस्ट ल्यान्ड भनेर देखिन्छ टट्टै होइन। अनि यो चाहिँ प्रदेश नम्बर 1 धरान 4 पर्ने भएको हुनाले तपाईँहरू यो त्यहाँबाट यता ठाड जानुभन्दा यो कच्चीबाट यसो आएर टक्कै ठाडै आएपछि अनि यहाँ माथि हाम्रो लेखेको छ सूर्योदय बुद्ध विहार भनेर। म त्यो साइडतिर लाग्नुहोस् तपाईँले, हुने होला भनौँ, ठाउँ त रोकेको ठाउँ हो। यसमा चाहिँ अब थाउजन्ड बुद्ध बनाउने छ, त्यही भएर यहाँ चाहिँ अब तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँको लोकेसन हेर्नु। यहाँ चाहिँ अहिले गर्मी महिनामा पनि भेटारको चिसो हावाले गर्दाखेरि यहाँ चाहिँ लगभग यो एरियामा चिसो हुन्छ। यो तपाईँले देख्नुभएको, यो देखिराख्नु भएको पत्ताहरू उतिसको रुख भन्छ। उतिसको रुखमा के हुन्छ भन्दाखेरि जहाँ चिसो ठाउँ हुन्छ त्यहाँ उतिस हुन्छ, चिसो नभएको ठाउँमा उतिस हुँदैन। यो ठुलो रुख भयो, यो ठुलो यो रुख भयो र यो रुख भयो, यो उतिसको बिरुवा हो। के हुन्छ भन्दाखेरि चिसो ठाउँमा जहिले पनि उतिस उम्रिने हुन्छ, गर्मीमा हुँदैन। त्यही भएर यो टुरिस्ट ल्यान्ड एरियामा पनि भनौँ, टुरिस्ट ल्यान्ड एरिया भन्नाले थाउजन्ड बुद्धमा पनि त्यो पनि अग्लै भएको हुनाले हाम्रो यहाँ चाहिँ तपाईँको टक्कै चिसो एरिया छ। तपाईँहरू धरानदेखि केही किलोमिटरभित्रमा माथि आइपुग्नुहुन्छ, धेरै पनि लाग्दैन आउँदा तपाईँलाई। आउनु होला थाउजन्ड बुद्ध हेर्नु लागि, म तपाईँलाई थाउजन्ड बुद्ध एरिया देखाउँछु। र साथीहरू हामी तलबाट आएपछि यो बाटो आएपछि होइन, टक्कै यता माथि आएपछि यो बरको बोट छ। यो बरको बोटबाट चाहिँ हाम्रो यो 4 नम्बर पर्छ। र यता जाने त हाम्रो टुरिस्ट ल्यान्ड भयो, तपाईँले बुझ्छ होइन, बोइसर छ। अनि त्यसपछि यहाँ आएको एउटा त माथि जाने यो यता जाने बाटो त टुरिस्ट ल्यान्डतिर हो र यता जाने बाटो चाहिँ हाम्रो चाहिँ यो चाहिँ थाउजन्ड बुद्धमा हो। अब अहिले म चाहिँ मेरो थाउजन्ड बुद्धमा गन्तव्य भएको हुनाले थाउजन्ड बुद्धमा हिँडेँ त। साथी हो तपाईँले देख्नुभएको यो मेरो हातमा छ बर।
यो बरको बोट भयो होइन, बरमा चाहिँ अब खानेकुरा फल्छ र यहाँ चाहिँ कोही नखाने भएकोले झरेको छ, बाँदरले खान्छ। बिफोर पहिले केही समय पहिले हामी पनि यो बर खान्थ्यौँ होइन, तपाईँलाई देखाउँछु सोझाएर। यो चाहिँ अब यो माथिको छ नि यो है, यो चाहिँ कालो, यो चाहिँ फ्याँकेर यो छ नङकोट लागेको, यो चाहिँ खाँदा गुलियो हुन्थ्यो होइन। अब जमाना बदलिएको छ, समय बदलिएको छ, कसले खाने, बाँदर पनि यो कोहीले खान लागि आउँदैन, यस्तो हुन्छ। यो चाहिँ कटमेर हो, पाकेको कालो हुन्छ होइन। अब पाकेको कालो चाहिँ तपाईँलाई देखाउँछु, यो पाकेको हो, यो हेर्नुहोस् यहाँ हेर्नु देख्नु सक्नुहुन्छ, यी पाकेको यसरी खाएर यो चाहिँ गुलियो हुन्छ। के हुन्छ भन्दाखेरि एक जमानामा मान्छेहरू यस्तो खान्थे होइन, पहाड हुँदाखेरि के के हुन्थ्यो, खान्थ्यो खाइन्थ्यो। अनि अब यो देख्नुहुन्छ तपाईँहरू फलेको देखाउँछु, यो यी यसरी तपाईँको यो गेडाहरू अथवा यो दानाहरू यसरी फलेको छ होइन। यो चाहिँ तपाईँले देख्न सक्छु, यो कालो हुन्छ यो। अनि यो दाना चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ खाँदाखेरि हेल्थको लागि राम्रो खाइन्थ्यो, दह्रो हुन्थ्यो। अब अहिले युरियाको जमाना छ, त्यही भएर युरियाको जमानामा कसले खाने, त्यही भएर यो बाँदरले पनि खाँदैन। र माथि थाउजन्ड बुद्ध जाँदै गर्दाखेरि बाटोमा यसरी धुपीको बोटहरू छ। अघि तपाईँलाई मैले भनेको चिसो ठाउँमा धुपी हुन्छ, त्यही भएर यहाँ धुपी छ। र हाम्रो ठाडैबाट जानु, यो हेर्दामा एकदम रमणीय ठाउँ छ। अनि त्यसकोपट्टि उत्तरपट्टि तपाईँले हेर्नुभयो भने यसरी यो गाउँघरहरू रमाइलो तरिकाले बसिएको छ। यसरी यो अलिक माथिपट्टि त्यो बिल्डिङहरू देख्नुभएको तपाईँले देख्नुभयो, यहाँ त भेटारको बाटो छ र त्यहाँदेखि तल चाहिँ यो हाम्रो एउटा त्यहाँबाट मान्छे पनि जान्छन् नजाने, त्यहाँ स्टेप बाई स्टेप भएर जान्छन्, मतलब खुर्किला राखिदिएको छ, खुर्किला राख्दा माथि त्योसम्म जाने बनाएको छ। यो ठाउँ तपाईँहरूले आएर हेर्नु होला होइन, राम्रो देखिन्छ। अनि जसमा म आउँदै गर्दाखेरि यहाँ सानो होटल रहेछ, यहाँ तपाईँहरू चाहिँ अब चिया नास्ता खानु सक्नुहुन्छ। तपाईँहरूलाई मैले नजिक गएर देखाउँदाखेरि है हेर्नु त यस्तो देखिन्छ। यो गाडी जाँदै गरेको टक्क यहाँबाट भेटार लाग्यो, भेटार, यो भेटारको बजार भयो। यहाँबाट राम्रो देखिँदैन, माथिबाट म तपाईँलाई देखाउँछु होला भेटार बजार पनि। यहाँ हाम्रो टावर भइगयो। यो बाटो ननस्टप जानु तपाईँहरू माथि थाउजन्ड बुद्धसम्म पुग्नु सक्नुहुन्छ। जुम गरेर तपाईँलाई मैले झन्डा देखाएँ त, यो झन्डा चाहिँ अब यो बुद्धको लोगो हो, त्यही भएर यो झन्डा नछोडिकन जानुहोस्, तपाईँ झन् माथिसम्म पुग्नुहुन्छ। र म पनि पुग्दैछु है। ल फाइनली म अहिले सूर्योदय बुद्ध विहारमा आइपुगेको छु। यहाँको परिवर्तनहरूमा चाहिँ योहरू पहिले यसमा अर्कै थियो र अहिले चाहिँ प्लास्टर गरेका छन्। अनि यहाँ पनि यस्तो भएछ, यहाँ यस्तो छ। हाम्रो मान्यको आस्था शान्तिको प्रतीक भन्ने संसारमा चिनिने बर्थ अफ नेपाल बुद्ध भनेर संसारले चिन्ने हो। र बुद्धको मूर्ति ठुलो छ यहाँ। अनि यो अस्ति बनिएको थिएन, यो बन्ने छ, यो बन्ने छ। अनि यो पहिले थियो, पर यो हाम्रो फुलबारी के के बन्दैछ अरे यता। यो हाम्रो अघि मैले भनिगएँ, यो हाम्रो यो त्यो चारको सूर्योदय बुद्ध विहार। र यहाँ त शान्तिको प्रतीकको लागि देखाएको छ, यसरी देखाइएको छ। तपाईँलाई अझै म सानो बनाएर देखाउँछु, सानो गर्दा संसार देखिन्छ, त्यही भएर यसो यसो बनिएको छ। यहाँ चाहिँ के छ भन्दाखेरि अब सबै थोक सरकारले गर्नु सक्छ सक्दैन थाहा छैन, नगरले गर्नु सक्छ सक्दैन थाहा छैन, तर गाउँले गर्नु सक्छ सक्दैन, तपाईँको पालिकाले गर्नु सक्छ थाहा छैन। तर यो ठाउँमा यति लगानी भइसकेको छ। र यहाँ हाम्रो हेर्ने हो खम्बा गाडिएको छ, यसमा चाहिँ यो खम्बा गाडिएकोमा चाहिँ तार जाली लाउने अरे भन्ने कुरा छ। किन भन्दाखेरि यदि यहाँको चराचुरुङ्गी अथवा के जीवजन्तु नछिरोस् अथवा डर नहोस् भनेर चाहिँ यो हाम्रो लगाइएको रहेछ यसरी। र यहाँ अर्को चाहिँ के रहेछ भन्दाखेरि I think हाम्रो डाउट लाग्छ यो पानीको फोहोरो माथि फ्याँक्ने होला, जस्तै हाम्रो यो धरान नगरपालिका माथि हर्क साम्पाङ पार्कतिर छ हो, त्यस्तै यहाँ पनि बनाउने होला। यसको लागि चाहिँ अब त्यसो कति पैसा लाग्यो त्यो यतैको लागि थाहा छ, तर चाहिँ जो राम्रो बनिएको छ। र यो आर्ट्स गर्ने पनि मान्छेले पनि यो एकदम राम्रो आर्ट्स गरेको छ। आर्ट्स गर्ने व्यक्तिलाई धन्यवाद। शान्तिको बुद्धको मूर्ति यता हाम्रो गोल्डन पनि छ। एक्चुली भन्नुपर्दाखेरि सेम यस्तै मूर्ति चाहिँ हाम्रो हर्क साम्पाङ पार्कमा थियो होइन। अब हुन त अब आफ्नो आस्था आफ्नो दाताले दिएको अनुसार हो। अब गोल्डन बुद्ध भन्ने पनि एउटा उयो छ, तर चाहिँ अब यसमा कुरा नगरौँ होला, अब सधैँ पनि मैले भिडियो बनाएकै हो। र यो ठाउँमा अब तपाईँहरूले आएर यहाँ पूजा गर्न सक्नुहुन्छ। यहाँ हाम्रो भित्र गएर बिहारमा गएर होइन, बुद्ध बिहारमा गएर तपाईँहरू पूजा गर्न सक्नुहुन्छ। म भित्रै गएर किनै खिचिनँ होइन, अब तपाईँलाई यति त म देखाउँछु, यहाँबाट चाहिँ देखाउँछु। यो बुद्धको मूर्तिभित्र छ र परबाट मैले परैबाट खिचेँ, यसको भित्र म गइनँ, किन भन्दा कतिपय कुरा हामीले चाहिँ अब त्यसलाई चाहिँ सिक्रेट राख्नु भएको हुनाले यसलाई चाहिँ नदेखाउँ। अनि यहाँ के रहेछ भन्दाखेरि सधैँ जस्तै यहाँ हाम्रो यो बुद्ध विहारको लागि सपोर्टिङको लागि होइन, कसैले अब दाताले दिनु चाहनुहुन्छ भने तपाईँ दिनु सक्नुहुन्छ। बिफोर मैले समथिङ 1.5 वर्ष पहिले आउँदा पनि मैले पनि यहाँ नदिएको पनि दिएकै हो, तर धेरै दिइनँ, जस्ट दिएको मात्रै थिएँ होइन। तपाईँहरूले हाम्रो ठाउँ हामी आफै बनाउँ भन्ने कुरा हो। एउटा अब जस्तै सरकारले बजेट हाल्न नसक्ला, तर हाम्रो ठाउँ यो हाम्रो संसार चिनाउने बुद्ध स्ट्याचु होइन, बुद्ध बर्ड सबैले यो यसमा चाहिँ हामीले यसलाई चाहिँ संसारलाई चिनाउनु पर्ने हुन्छ। र तपाईँले कसरी दाताहरूले सहयोग गर्नु सक्नुहुन्छ भने आएर सहयोग गर्नु सक्नुहुन्छ। दाताको लागि अलरेडी बनाइसकेको छ यसरी होइन, तपाईँहरू आएर सहयोग गर्नु सक्नुहुन्छ। यो तपाईँले देख्नुभएको नस्पतिको बोट हो र नस्पतिमा फल लाग्न लागे, फुल फुल्दैछ। यो फुल फुलेको देख्दा एकदम रमाइलो लाग्छ। र म अहिले चाहिँ थाउजन्ड बुद्ध राख्ने ठाउँमा जाँदैछु। र यहाँको बोट बिरुवाहरू यो हाम्रो तेजपत्ता लगाएको छ र यता अरू अरू पनि लगाइएको छ होइन, यसरी धुपीहरू लगाइएको छ। र हाम्रो यहाँदेखि प्रायःजसो छिर्नु दिँदैन मान्छेहरूले। यहाँ के लेख्छ भने यस क्षेत्रमा प्रवेश गर्न पाइने समय बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म थाउजन्ड बुद्ध भनेर बनाइएको छ, लेखिएको छ। पर हाम्रो बुद्ध विहारदेखि चाहिँ अब म चाहिँ यता बाइक ल्याउन नपाउने अथवा यहाँ मान्छेले फोहोर गरे भन्ने कुरा भएर चाहिँ एलाउड छैन रहेछ। ठिकै छ, मान्छेले यस टुरिस्ट ल्यान्डमा पनि के हुन्छ भन्दाखेरि कुनै पनि चिजमा टुरिस्टको लागि हो भने चाहिँ हामीले चाहिँ बाइक होइन हिँडेरै जाने भन्ने कुरा हुन्छ होइन। हिँडेर जाँदाखेरि चाहिँ अब हामीले होइन यसो रमाइलो गर्दै हेर्दै यताउति हेर्दै गइन्छ। जस्तै तपाईँहरूलाई म देखाउँदैछु अब भित्र गएर कसो छ होइन। अब थाउजन्ड बुद्ध कहिले बन्ने हो नभन्ने थाहा छैन, त्यही पनि जस बन्छ भन्ने एउटा आशा होइन, एउटा आशाको किरण भन्ने जस्तै एउटा सपना देख्दा विपनामा हकिकत हुन्छ अथवा सपना देखेपछि मात्रै विपनामा ल्याइन्छ भन्ने जस्तै हामीले यता गर्नु अब वेट गर्नुपर्ने हुन्छ। अब हेरौँ के हुँदै जान्छ। यहाँ माथिमा पुग्दाखेरि मलाई हावाको महसुस भयो, धेरै चिसो हावाको महसुस भएको छ। फाइनली म बुद्ध विहारमा आइपुगेँ र यसो यहाँ बस्ने हुन्छ रहेछ। अनि एक्चुली सर्वप्रथम त के छ भन्दाखेरि मैले आउँदै गर्दाखेरि यस्तो बाटोमा देखेँ एउटा यो बुद्ध थाउजन्ड बुद्ध यो हुने ठाउँमा तपाईँले यस्तो फोहोर नगर्नु होला। र यो अहिले हालसालको लागि यो थाउजन्ड बुद्धमा यसरी बिरुवा रोपेको छ। यो स्वामीको बोट हो, स्वामीको बोट। हाम्रो यो अरू अरू यहाँ जस आगो पनि बालिएको छ। तपाईँहरूलाई मेरो सन्देश के छ भन्दाखेरि यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँहरूले यताको फोहोर नगरिदिनु होला। किन भन्नुहुन्छ भने यो एउटा पवित्र स्थलमा पर्ने भएको हुनाले तपाईँले यहाँ फोहोर नगर्नु होला। अनि यो हाम्रो थाउजन्ड बुद्धको चाहिँ अहिले एकछिनको लागि, सम टाइमको लागि, एकछिनको लागि चाहिँ अब बुद्ध राखिएको छ। तपाईँलाई म देखाउँछु यो थाउजन्ड बुद्ध यसरी राखिएको छ। काम हाम्रो अहिले यसको ठिक्क शिरमा भएको हुनाले मैले देखाउन सकिनँ। यस स्थलमा भविष्यमा बनाइने 175 फिट अग्लो बुद्ध प्रतिमाको नमुना हो। जस्ट यहाँको भनेअनुसार चाहिँ झन्डै यो यही मूर्ति सेम यस्तै 175 फुट अग्लो बनाइनेछ भनेको छ। अब यसले के भन्छ हेरौँ, यताको जमिनले के भन्छ, यताको माटोले कतिको थाम्न सक्ने क्षमता हुन्छ। जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि संरचना बनाउँदाखेरि चाहिँ त्यहाँको त्यो ठाउँको माटोलाई हेरेर त्यो ठाउँको जमिन, त्यो ठाउँको भूगोल कस्तो छ, त्यहाँको मापन कति छ नापेर मात्रै थाउजन्ड बुद्ध अथवा त्यहाँको संरचना बनाउनु पर्ने हुन्छ। र संरचनामा चाहिँ यो बन्ने हो, तर अलिक बिस्तारै बन्ने रहेछ।
अहिले हामीले म धरान देखाउँदै गर्दा तपाईँलाई मैले धरान देखाउन सकिनँ, तर गाउँ त देखाएँ होइन। धरानमा तुवालो लागेको हुनाले धरानमा देखिँदैन। यहाँ चाहिँ हावा चाहिँ एकदम मजाको आउँछ। यो रुखको पत्ता हेरेर तपाईँले थाहा पाउनु सक्नुहुन्छ होला कि यहाँ भनेको चाहिँ कतिको हावा आउँछ भनेर। यहाँको समितिले भनेअनुसार चाहिँ यो थाउजन्ड बुद्धमा चाहिँ मान्छेहरूले निकै फोहोर गर्ने भएको रहेछ। हुनु पनि हो, हाम्रो ठाउँ हामी आफै बनाऊ भने जस्तै तपाईँहरूले पनि अलिकति यो गर्नु होला, केयर गर्नु होला। यसरी फोहोर फ्याँक्नु राम्रो होइन। यही फोहोरले गर्दा हामीलाई गन्ध हुन्छ पछि। र यो अघि तपाईँलाई मैले भनिगएँ, यो हाम्रो बुद्ध यहाँ राखिने ठाउँमा चाहिँ फोहोर नहोस् भन्ने चाहिँ सबैको चाहना छ। तपाईँले थाउजन्ड बुद्धदेखि पूर्वपट्टि भागमा देख्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो टुरिस्ट ल्यान्ड एरिया हो। टुरिस्ट ल्यान्ड धरानबाट देखिने बत्ती, राति बत्ती बल्ने एरिया, टुरिस्ट ल्यान्ड एरिया। यहाँबाट यो बाटो पनि मैले झरेछु। यो बाटो झऱ्यो भने तल शिवधारा अर्थात् धरानको फेदीमा पुगिन्छ। अहिले तपाईँलाई मैले देखाइरहेको भिडियो टुरिस्ट ल्यान्ड छेउबाट देखाएको छु, थाउजन्ड बुद्धबाट। यो चाहिँ माथि भेटारको हो र जुन हाम्रो बुद्ध विहार 4को टुरिस्ट ल्यान्ड माथिल्लोपट्टिको, यहाँबाट तपाईँलाई मैले पछाडि ब्याकग्राउन्डबाट देखाएको छु यो। र यसका भएका डाँडा काँडाहरू र घरहरू, होटलहरू, रेस्टुरेन्टहरू यहाँ देखाएको छु मैले। कस्तो छ सरकार हो, हाम्रो धरान राम्रो छैन त? ले हेर्नुहोस्, यो तपाईँले देख्नुभएको यो डाँडा अघि म यहाँबाट उकालो आएँ। यो हाम्रो भेटारको हो। तपाईँले यो घामले गर्दा म देखाउन सक्दिनँ राम्रो। र अहिले म भेटार उकालो आउँदै गर्दा यता माथि आइपुगेँ। यो डाँडा देखिराख्नु भएको यो डाँडा तपाईँले, यो डाँडा पल्लोपट्टि हेवान डाँडा भन्छ। र अहिले म चाहिँ भेटारतिर यता आएको छु। र यो चाहिँ अब तल ओह्रालो जाने एरिया, अझै तपाईँलाई मैले जुम गरेर कम्ती गरेर देखाएँ। र यो हाम्रो माथि चाहिँ भनेको त ठाडो जाने हो। अब मेरो ठाउँ भनेको त माथि भेटारसम्म पुग्छु अनि फेरि वापस फर्किन्छु। तल भानीचोकबाट मान्छेहरू आएर यो भेरेटारमा जम्मा हुने ठाउँ यही हो। र यहाँ सब्जी मन्डीहरू पनि छ है, तपाईँलाई म देखाउँछु, अलिक पर लगाएर देखाउँछु। यो हाम्रो मेन एउटा टुरिस्ट ल्यान्ड धरान 4 भेरेटार हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि आधी अर्कै पर्छ र आधी अर्कै पर्छ। तपाईँलाई म उता गएर देखाउँछु। अहिले म चाहिँ भेटारमा आइपुगेँ।
प्लास्टिक चेन्जेस। अनि हाम्रो सिलिचुङबाट पनि सिलिचुङ मिडियाबाट चाहिँ भरे बेलुकातिर आउँछ, भरे भरे।
जस भेटारमा यो तिनवटा बाटो छ, एउटा डाँडा बजार जाने, यो माथि धनकुटातिर तेह्रथुम जाने र यो माथि चाहिँ मन्दिर लगायतका टावरमा जाने। अरे यहाँ हाम्रो यहाँ अहिले किताब बेच्दै बेच्दै र अहिले अघि तपाईँलाई भनिगएँ उता पनि बुक बेच्दै महावीर पुन आइपुग्नु भएको छ। र यो हाम्रो यो दुईवटा ठाउँमा यो ठाउँ हाम्रो एउटा यो साइडमा यो चाहिँ 4 नम्बर पर्छ धरान 4 र उतापट्टि चाहिँ धनकुटा पर्छ यो चाहिँ। र यो एरिया धनकुटा हो र यताको एरिया धरान हो। मलाई मैले देखाएँ कि लु यहाँबाट यसो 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 चढेर गएर यो ठ्याक्कै यता माथि पुगेर यो यहाँ यसरी हामीले यो ब्रिज हेर्न सक्छौँ। यो त ठुलो ठुलो त्यो बिचमा एउटा कङ्क्रिटको ठाडो बनाएर तेर्सो फलाम छ र त्यो मान्छे हिँड्दै गरेको त्यहाँ सिसा छ र तलबाट धरान बजार हेर्ने भन्ने कुरा छ होइन। यहाँबाट यहाँ धरान बजार हेर्ने। अनि यो चाहिँ हाम्रो बिचको चाहिँ यो पिलर हो, त्यहाँदेखि माथि जाने पनि बाटो छ, तर यो अहिले बन्द होला भन्ने मलाई लागिरहेछ। र ठुल्ठुलो तारले अडिएको पुल यो ब्रिज तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ I think मलाई डाउट लाग्छ यहाँ चाहिँ पैसा चाहिँ हो यहाँ त्यो मान्छे उभिरहेको टिकट काट्नुभयो त्यहाँबाट म्याक्सिमम् टिकट काट्ने मलाई प्राइस लाग्छ 500 रुपियाँ हो। 500 रुपियाँ भनेको सानो चिज होइन। त्यही पनि अब तपाईँहरू घुम्नु आउनु होला भेटातिर। यो अहिले म टिकट काउन्टरमा तल्लोपट्टि लेखिएकोमा छु। तपाईँले प्रत्येक 500 टिकट लागेको छ भने त र यो माथिमा चढ्नु लागि 750 अरे स्केल र उयो चाहिँ। अनि छुट भनेको चाहिँ बालबालिका 3 फिटसम्मको निःशुल्क अरे, 3देखि 4 फुटसम्मको 50% र 70देखि 75 वर्षसम्मको 50% र 80 वर्षदेखि माथिका निःशुल्क। 80 वर्षमा त बाँच्न पनि पर्यो होला नि। एउटा यहाँको सञ्चालकलाई मेरो सानो अनुरोध के छ भन्दाखेरि मान्छेहरू दुनियाँबाट तपाईँहरूको यो भेटा हेर्न आउँछन्, कतिले पैसा बोक्छन् कतिले बोक्दैनन्, तर तपाईँहरूले 500 टिकट लाउनुभएको छ त्यो चाहिँ अलिक घटाउनु पऱ्यो होइन। यस्तो त 500सम्म चाहिँ अलिक गाह्रै होला, किनकि यता मान्छेहरू अब त्यति नै बजेट लिएर आएको हुन्छन्, तर त्यति नै त्यहीँ सक्यो भने त तल झर्दा त के खाने। त्यही भएर यहाँको सञ्चालकलाई सानो अनुरोध कि तपाईँले टिकट चाहिँ 500 त अलिक नराखेको भए हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कुनि? अब लालीगुराँस फुल्नु थालेको छ, तपाईँ देख्नुहुन्छ। यो चाहिँ म भेटा छेउमा छु र यसमा लालीगुराँस ढकमक्क फुलेको छ। कोही कोपिलाबाट उस्किँदैछ भने कोही कोपिला लाग्दैछ र कोपिला लागेकोमा पनि लालीगुराँस देख्न सकिन्छ। यो चाहिँ लालीगुराँस है यो। अब तपाईँहरू भेटारमा आउनुहुन्छ भने यतिखेर लालीगुराँस देख्न पाउनुहुन्छ।